यो लाइफमा लागेको 20 वर्ष भयो, 20 वर्षमा धेरै पढाइसकेँ मैले, तर आज मैले यो नियति भोग्नु पर्यो। के गरेर बाँचेको छु भन्ने मलाई नै थाहा छ, त्यति हो। हनुमान ढोकामा प्रहरी खटाएर हनुमान ढोकामा बिना पक्राउ पुर्जी लगेर 24 घन्टा राखियो। मेरो ज्यान केही भयो भने तपाईँहरूले कसलाई समात्नु भने सुदर्शन राज पाण्डे, प्रसन्न राज पाण्डे, तैँले टोकिस खाइस भनेर मलाई न्यायको लागि मैले यतिसम्म लड्नु परेर रुनु परेको हो। मलाई न्याय चाहिएको छ। मानव अधिकार कर्मी अर्काको घर टोकिस भन्नुभयो, मैले टोकिनँ अर्काको घर, मेरो करोडौँ परेको घर हो यो। मेरो अब 1 करोड 80 लाख अनि 80 लाख अनि 70 लाख कति हुन्छ। मलाई अप्ठ्यारो पार्न र यहाँ मेरो होटलमा आउने, को को पठाउने, के के गर्ने, त्यो राम्रो देशमा जन्मिएछु म, गर्व लाग्छ मलाई। मैले स्टाफ पढाएको छु, स्टाफलाई जागिर दिएको छु एउटा आइमी भएर।
दर्शकहरू, अनलाइन टिभी नेपाल हेरिरहनुभएका सम्पूर्णलाई सुप्रिया ढकालको नमस्कार। The yellow house काण्डमा हामी अपडेटमा छौँ। यति ठुलो ठगीको काण्ड जुन चाहिँ एकदमै ठुलो जालझेल गरेर कहाली लाग्दो ढङ्गबाट एउटा महिलालाई प्रताडित पार्ने काम भइरहेको छ। करोडौँको ऋण बोकाएर घर न घाटको पार्ने काम भइरहेको छ। ऐन नियमलाई मिचेर यहाँसम्म कि न्यायालयलाई समेत प्रभावित पारेर एउटा महिलालाई, एउटा प्रतिनिधि पात्रलाई भनौँ, प्रतिनिधि पात्रलाई चाहिँ प्रताडित पार्ने, करोडौँको ऋण बोकाउने र त्यो ऋण सकार्न लगाएर अनि आफू चाहिँ पानीमाथिको भानु बन्ने काम भइराखेको छ यहाँ। यसैको हामी फलोअपमा यहाँ आइपुगेका छौँ। The yellow हाउसकी सञ्चालिका हुनुहुन्छ पद्मा सङ्ग्रौला हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते। सर्वप्रथम त देशका चौथो अङ्ग मानिएका मिडियाकर्मी साथीभाइहरू, दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार र मलाई सहयोग गर्ने मानव अधिकार कर्मीहरू, कानुनी सल्लाहकारहरू र मेरा इष्टमित्र साथीभाइ सबैलाई मेरो हार्दिक नमन छ। म एकदम पीडामा परेर बाध्य भएर यो यस्तो कन्फरेन्स गर्न बाध्य पारिएको छ मलाई। मलाई रहरले म यहाँ आएको होइन।
यो घटनाक्रम चाहिँ के हो, मलाई सुरुवातबाटै हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
मैले यो घर भाडामा लिएको थिएँ, 5 वर्षको भाडामा लिएको थिएँ।
कुन सालको कुरा?
2068 सालको, यहाँनिर लेखिएको छ, 2064 साल 7 महिना असोजदेखि 2064 साल 7 महिना असोजदेखि भाडामा लिएँ मैले। भाडामा लिएपछि 5 वर्षको एग्रिमेन्ट गरेर दिनुभयो। अनि मैले लगानी धेरै गर्नुपर्ने हुन्छ होटल रेस्टुरेन्ट सञ्चालन गर्नको लागि, लामो एग्रिमेन्ट गरिदिनुहोस् भन्दाखेरि 5 वर्षमा रिन्यू गरिदिन्छु 10% बढाएर भनेर 5 वर्षकोमा ओके गरेर एग्रिमेन्ट गरेँ। एग्रिमेन्ट गरेको केही वर्षमा उहाँले चाहिँ यही घर फेरि ब्याङ्कमा ऋणमा राख्नुभएछ, लोनमा राख्नुभएछ। त्यो मलाई थाहा थिएन। एकैचोटि लोन नतिरेर भाका नागिसकेपछि मेरो ढोकामा आएर प्रिमियर फाइनेन्सको कर्मचारीहरूले 7 दिनभित्रमा निस्किनु भन्ने म्याद तार्के, ननिस्केमा चाहिँ कानुनी प्रोसेसद्वारा भाडासाडा फालिन्छ अथवा खाली गरिन्छ, बल प्रयोग गरिन्छ भनेर भने। मलाई थाहा थिएन, म आत्तिएँ। म आत्तिएपछि जुन लोन लिने दाईको घरमा कन्ट्याक्ट गर्दा लोन लिने दाईलाई त उनको त कुनै सम्पर्कै थिएन। भाडामा उहाँको दाई सुदर्शन राज पाण्डे अहिले जुन आफ्नो नाममा मेरो जग्गा आफ्नो नाममा लिएर चाहिँ सनराइज ब्याङ्कमा राखेर पैसा लिनुभएको छ, उहाँलाई तिर्थेँ मैले। उहाँलाई सम्पर्क गर्दाखेरि खाने मान्छे छैन, बेपत्ता छ, अब उसैले तिर्छ भनेर मलाई एन्सर दिनुभयो।
भनेको भाइले?
भाइले ऋण खाएर बेपत्ता हिँड्नुभयो।
प्रसन्न पाण्डेले ऋण खाएर हिँड्नुभयो।
सुदर्शन राईले दाइले उहाँको बुढीले ऋण खाएर बेपत्ता छ, उसैले मिलाउँछ, उसको ब्याङ्कले उसँगै फेस गर्छ भन्नुभयो। त्यस पछाडि आरोप ताके ताक गरेको गरे गर्नुभयो मलाई ब्याङ्कले, कि घर खाली गर कि किन भन्न थाल्नुभयो, कि त तपाईँले पनि टेन्डर हाल्न मिल्छ, किनभने तपाईँको अलरेडी लगानी रहेछ यहाँ, तपाईँलाई के कसरी बोल्यो भने मसँग तपाईँलाई पहिलो प्राथमिकता हुन्छ यहाँ, किनभने अलरेडी उठेर जा भन्नुपर्ने स्थिति हुँदैन, तपाईँले यहाँ लिएको भएर तपाईँले ऋणधन गरेर किन्न सक्नुभयो भने तपाईँको लगानी यहाँ फसेको छ भनेर म सिधा साधा मान्छेलाई भनेपछि ए भनेर मलाई त्यो पनि प्रक्रिया पनि थाहा थिएन, टेन्डर गर्नुपर्छ लिनुपर्छ भन्ने पनि मलाई थाहा थिएन। उहाँले त्यसो भनिसकेपछि मेरो दाजुभाइ दिदीबहिनी मेरो फ्यामिलीलाई हार गुहार गरेँ मैले। हार गुहार गरेपछि उहाँले बुझ्नुभयो, उहाँ जानुभयो त्यो प्रिमियर फाइनेन्समा। उहाँले बकाइदा हामीलाई कागजपत्र देखाउनु भयो, उहाँले आफ्नो नाममा लिनुभएको रहेछ। ऋणीले प्रसन्न राज पाण्डेले लोन नतिरेर प्रिमियर फाइनेन्सले आफ्नो स्वामित्वमा लिइसक्नु भएको यो घर जग्गा मलाई हामीलाई फाइल र प्रमाणहरू देखाएपछि ओके भनेर हामीले यो पहिल्यै लगानी भएको कारणले चाहिँ अब म लिन्छु यो भनेर ऋण धन गरेर एक वर्ष मान्छेसँग अहिलेको जमानामा ऋण लिँदा पहिले एक वर्षकै ब्याज तिर्नुपर्ने रहेछ। त्यसै गरेर भए पनि आखिरी यहाँ लगानी डुबिसकेको छ, यहीँ कमाउला यहीँ तिरुला भनेर मैले लिएँ। लिइसकेपछि घर लिएको एक महिनामा अर्को 80 लाख खर्च गरेर मैले 8वटा कोठा निर्माण गरेँ। 8वटा कोठा निर्माण गरेँ, धेरै राम्रो बनाएँ मैले। खर्च धेरै किनिसकेर पनि 1 करोड 70 लाखमा किनेँ, 10 लाख चाहिँ मैले ऊ तिरेँ, राजस्व तिरेँ। अनि त्यसपछि अर्को 80 लाख खर्च गरेँ। त्योभन्दा पहिला 70 लाख खर्च गरेर मैले अरू निर्माण सामग्रीहरू, घरहरू, अर्को रिसेप्सनहरू, रेस्टुरेन्टहरू बनाएको थिएँ। त्यति खर्च गरिसकेपछि र मैले किनिसकेपछि उहाँले लोन नतिरेर मैले तिरिसकेपछि चाहिँ एक महिनापछि मैले ब्याङ्कसँग जालसाजी गरेर हामीलाई थाहा नपाई, मैले थाहा नपाई ब्याङ्कसँग मिलोमतो गरेर जालसाजी गरेर मैले घर पास गरेँ भनेर मुद्दा हाल्नुभयो मलाई जिल्ला अदालतमा। जबकि उहाँ नै ब्याङ्क वित्तीय संस्थासँग एउटा ऋण लिनको लागि चाहिँ एउटा वित्तीय संस्था खडा गरिएको थियो कि जसको नाम मुस्ताङ मल्टिपर्पज, त्यो अहिले एकदम झुटा झुटा एक्जिस्ट छैन, त्यो अहिले छैन, कुनै कहाँ छ त्यो नाम निशाना पनि छैन। त्यो लोन लिनको लागि त्यो एउटा झुटा कम्पनी खडा गरेर मलाई फसाउनको लागि त्यो कम्पनीमा को नाममा पैसा लिइयो। पैसा लिइसकेपछि चाहिँ अनि नतिरेर मैले किनेँ। मैले किनेपछि मिलोमतो जुन चाहिँ दाइ चाहिँ ती वित्तीय संस्था सम्बन्धी भाइ दाइ सबै तीको सेयर होल्डर, तीको कर्मचारी कि सिइए, आफ्नै वित्तीय, आफ्नै घर, आफै लोन लिने अनि मलाई जालसाजी भनेर चाहिँ मुद्दा हाल्ने। त्यो मुद्दामा मलाई हराइयो। किनभने मैले जालसाजी गरेर लिएको ठहराउनु चाहिँ भएन मलाई, तर नठहराइसकेपछि म कसरी हारेँ? म त्यहाँ ब्याङ्कले सूचना नदिएको आधारमा भनेर हराइयो। सूचना मसँग छ यहाँनिर, एग्रिमेन्ट कागज यहाँ छ, यहाँ छ एग्रिमेन्ट कागज मसँग यहाँ छ होइन। त्यसपछि मसँग यहाँ छ 7 दिने, 7 दिने, 15 दिने र 35 दिने सूचना यहाँ छ। यही नभएर हारेको भन्नुभएको छ माननीयहरूले मलाई, श्रीमानहरूले मलाई सूचना नभएर भनेर। तर सूचना दिने नदिने काम त ब्याङ्कको हो नि, मेरो होइन नि। मैले हार्ने होइन नि, मेरो जायज र लगानीको त बोलिदिनु पर्छ नि। सावा ब्याज तिरेर आइमे मान्छे भनेर मुद्दा गइसकेर आइमीको हिसाबले म जालसाजी नठहरिएपछि अब मलाई त्यतिकै रोडमै पुऱ्याइदिने कि त मलाई सलाउनु पऱ्यो नि, जालसाजी र प्रमाण पुऱ्याउनु पऱ्यो नि। मलाई अदालतमा तान्नुको इन्टेन्स के हुन्छ? मैले के गल्ती गरेको थिएँ? लिउ भन्यो, उही सम्बन्धित मान्छे वित्तीय संस्थामा छ, सम्बन्धित मान्छे लोन लिन्छ, सम्बन्धित मान्छेले मलाई किनाउँछ, त्यही मान्छेले फेरि जालसाजी भनेर मुद्दा हाल्छ, अनि उनले मुद्दा जित्नुहुन्छ फेरि। कतिसम्मको न्याय हो यहाँनिर? मलाई एउटा आइमी मान्छेलाई बरु घाँटी रेटेर माऱ्यो भने मलाई दुख्दैन होला, एकैछिनमा मर्छु होला नि। तर 8 वर्षसम्म रेटी रेटी गरेको त कसरी सक्नु? मलाई मानसिक टर्चर भयो, मानसिक चिन्ता, औषधि खानुपर्ने स्थितिमा बनाइदिनु भयो नि मलाई। तर मैले जिल्लामा हारेपछि अपिल गएँ फेरि पुनरावेदनमा। पुनरावेदनमा पनि सुरुकै सदर गरिदिनु भयो कि फाइल मगाउने, आदेश गर्ने केही छैन। किनभने उहाँ त दूषित हात लिएर उहाँको पहुँच, पावर, पैसाको उदेर जानुभयो नि। उहाँ त फेरि अदालत जानुभयो र फेरि मलाई हराउनु भयो नि। फेरि म जालसाजी ठहरिनँ त मेरो दोष चाहिँ कहाँ छ त? खोइ मेरो दोष? म नठहरिएपछि खोइ मेरो प्रपर्टी, खोइ मेरो पैसा, खोइ मेरो मलाई न्याय खोइ? अब म कहाँ जाउँ न्याय माग्न? अनि दुई तह हारिसकेपछि सुदर्शन राज प्रसन्न राज पाण्डेले सुदर्शन राज पाण्डेलाई घर पास गरिदियो। न्यायालयले उसलाई पक्षमा पार्ने बित्तिकै दौडी दौडी उसमा गयो, मालमा गएर भाइले दाइलाई पास गरिदिएर त्यसको पर्सिपल्टै फेरि वित्तीय संस्थामा लोन लिइसकियो होइन।
यो दुईटा अदालत धाइसकेपछि
हजुर, फेरि लोन लिइसकियो। दाइले भाइले दाइको नाम लिएर फेरि लोन लिइसक्यो।
अनि अदालतमा मुद्दा प्रक्रिया चल्दा चल्दै त्यही जग्गाको नाममा कसरी लोन निकाल्न मिल्यो त?
त्यो त अब उनीहरूलाई सोध्नु, किनभने उहाँको त पहुँच छ, पावर छ। म मात्रै पो हो त रोएर 8 वर्षसम्म रोड रोडमा भौतारेर टाउको ठट्टाएर हिँड्नुपर्ने त म मात्रै पो हो त नि। ब्याज तिर्न नसकेर अब मान्छे समात्न आउँछ, ब्याजले भन्छन् कहाँ फसाइस् भन्छन्। मलाई मर्नुभन्दा ठुलो केही छ, अब कति बेला मरेर आनन्द हुन्छ र त्यो तिर्नु पर्दैन, सुन्नु पर्दैन भन्ने मलाई पनि त छ नि। किनभने म एउटा महिला आफ्नो पसिना बगाएर मैले दुई दुई आफ्नो काम पसिना बगाएर काम गरेर सोझो खाएको महिला हो नि म। यहाँ त मैले कुनै अन्याय गरेको छैन। अन्याय छ भने श्रीमानहरूले तेरो यो अन्याय छ भनेर बताइदिनु पर्यो नि त। कि त होइन, म अन्यायमा छैन, मैले जाल
अनि मुद्दा प्रक्रिया चल्दै गर्दाखेरिमा फैसला सुनाउन अघि तपाईँ पक्षको चाहिँ बहस भएन, तपाईँहरूको पक्षबाट चाहिँ सुनिएन?
एकदम भयो के सुनियो, मेरो पक्ष बहस भयो तर सुनवाई भएन मलाई।
त्यो किन हो मलाई थाहा छैन। पद्म सङ्ग्रौलालाई सुनवाई भएन, किनभने उहाँहरूको पावर, उहाँहरूको फेमिलियर नाता छ, अदालतभित्र पनि फेमिलियर र पावरको नाता छ। यही नाताले गर्दा आज म रोडमा पुगेँ। उहाँहरूको पनि छोरी होला, उहाँहरूको पनि दिदी होला, उहाँहरूको पनि आमा होला, तर मलाई जस्तो चाहिँ नहोस्, कसैले उहाँहरूलाई नहोस्, मेरो आशीर्वाद छ, तर मलाई जति रुवाउनु भयो नि 8 वर्ष, अरूलाई नहोस्। त्यसपछि लोन लिनुभयो अनि मलाई मेरा कानुनीविदहरूले, कानुनी सल्लाहकारहरूले तपाईँलाई यहाँ चलखेल गरेर यहाँ न्यायमा वञ्चित गराइयो, अब ब्याङ्किङ इजलासमा हाल्नुहोस् भनेर मलाई ब्याङ्किङ इजलासमा अपिल गर्दाखेरि दिनु भएन जान त्यहाँ, किन लम्ब्याउने, यहीँ छोट्याउने भन्नुभयो। छोट्याउने होइन, मलाई न्याय चाहिएको थियो, मलाई त्यो फालिदिनु भयो। त्यस पछाडि फेरि कानुनी सल्लाहकारले तपाईँहरू 17 नम्बरमा हाल्नुहोस् ब्याङ्किङ इजलासमा, यहाँ तपाईँको न्याय मिलेन, यहाँ तपाईँको दबाब भयो, तपाईँ पीडित हो, तपाईँ अन्यायमा हुनुहुन्छ, तपाईँले न्याय पाउनुपर्छ, तर तपाईँलाई पेलियो यहाँनिर, तपाईँलाई न्याय कुल्चिन लाग्यो, घाँटी निमठियो रेटियो, गला रेटियो न्यायको भनेर मैले 17 नम्बर बेन्चमा भनेर त्यो पनि थाहा थिएन, सर्वोच्च रहेछ, गएँ अपिल गरेँ। प्रमुख न्यायाधीशले आफ्नै, कल्याण श्रेष्ठले आफ्नै बेन्चमा राखेर तलकै भाषा बोलियो, किन लम्ब्याउने भनेर फालिदिनु भयो। मलाई थाहा थियो म फेरि दोहोऱ्याइ पाऊँ भनेर जान मेरो अधिकार थियो सर्वोच्चमा, तर म गइनँ किनभने उहाँले मेरो फेरि फालिदिनुहुन्थ्यो। जसरी 17 नम्बरमा भनेर फालियो नि, अब उहाँहरूको के इच्छा थियो भने दुई तह हारिसकेर म अपिल गएपछि उहाँले फेरि त्यो मलाई दर्ता गर्न नदिएर अनि मलाई बाहिर निकाल्ने। दुई तह हारिसकेपछि मलाई जिल्ला प्रशासन कार्यालयमा निकाल्न भनेर, पैसाको कुरै छैन, बोलिदिनु भएन, निकाल्न भनेर जिल्ला प्रशासन कार्यालयमा मलाई निवेदन दिनुभयो। जिल्लाले ओडालाई खटाएर मलाई जवाफ दिन आउनुहोस् भनेर म पेपर लिएर गएर मेरो पेपर हेर्नुहोस्, यस्तो पनि हुन्छ न्याय, यस्तो पनि एउटा आइमीले घर यस्तो राजस्व तिरेर सरकारको घर लिएपछि कानुन सम्मत आफ्नो उसको लोन तिरेर आफूले घर लिएपछि पनि नबोलिदिएर एउटा आइमीले रोडमा पुर्याउने यस्तो पनि अन्यायकर्ताहरूले चाहिँ यस्तो पनि फैसला गर्छन् त भनेर उहाँहरूले म केही भन्न सक्दिनँ, म यसलाई घर निक्ली भने यसको पैसा खोइ र घर निस्की भन्नु, यसलाई बाटो पुऱ्याउन हाम्रो उहाँ न्यायकर्ताले नबोल्दै पनि हामी चाहिँ सक्दैनौँ भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि उहाँहरू चाहिँ उहाँ जानुभयो, त्यो हनुमान ढोका जानुभयो, हनुमान ढोकामा मलाई लगियो।
फाइल फाल्यो, त्यसो त हनुमान ढोका
हो
न्यायाधीशले फाइल फाल्दैदेखि।
त्यस पछाडि अनि मैले फाइल फालिदिनु भयो, अनि मलाई त्यहाँ न्याय पाउँछु भन्ने लागेन। अनि म कल्याण श्रीमान गइसकेपछि अर्को जो आउनुहुन्छ नयाँ मुख्य न्यायाधीश भनेर प्रधान न्यायाधीश भनेर कुरेर बसेँ म। सुशीला श्रीमान आउनुभयो, मैले दर्ता भयो मेरो, उहाँ भएको भए हुन्थेन। त्यो दौरानमा मैले त्यो जुन बेला मलाई त्यो फालियो 17 नम्बरबाट मेरो फाइल फालियो, त्यो दौरानमा मलाई जताततैबाट घर छोड्न प्रेसर आयो। अनि मलाई हनुमान ढोकामा प्रहरी खटाएर हनुमान ढोकामा बिना पक्रा पुर्जी लगेर 24 घन्टा राखियो। त्यस पछाडि मलाई दबाब दियो घर छोड्नलाई, एकदम धेरै नमिठो, एकदम मैले चोरेर खाएको तैँले टोकिस खाइस् भनेर मलाई यस्तरी मेरो प्रमाण र मेरो पैसा तिरेर मैले लाल पूर्जा हातमा लिएर बसेको घर करोडौँ रुपियाँ मेरो ऋणधन गरेर किनेको सम्पत्तिमा चोरेर खाइस् भनेर मानसिक टर्चर दिएर निस्किनलाई मलाई टर्चर बाध्य पारिएको थियो।
कस्तो कस्तो शब्दहरू प्रयोग गरियो टर्चरमा
एकदम टोक्सेस, अर्काको घर टोक्ने टोक्ने यस्तो शब्द बोल्नुभयो। कस्तो भयो प्रहरीले मलाई नाम ती मैले यस्तो 8 वर्ष भयो म यो केस लिएर टाउकोमा लिएर हिँडेको एउटा आइमी मान्छे बिना गल्ती होइन, अनि जता पनि लान्छन्, जता पनि टर्चर दिन्छन्।
प्रहरीले?
एउटा आइमै छु, श्रीमान बिरामी भएर औषधि खाएर बस्नुभएको छ, अनि जता जानुपर्ने पनि एक्लै, होटलको जिम्मेवारी पनि मेरै, मुद्दाको जिम्मेवारी पनि मेरै र मलाई नै लग्छन् होइन। म एउटा आइमी खुट्टा टेकेर हिँडेको छु, त्यही पनि हिँडेको छु। अनि मलाई त्यस्तो त्यस्तो भन्नुभयो कि यति नमिठो बोल्नुभयो कि अर्काको घर टोकिस् भन्नुभयो। मैले टोकिनँ अर्काको घर, मेरो करोडौँ परेको घर हो यो मेरो, मलाई जालसाज गरेर बाटोमा निकाल्नलाई उहाँ पहिल्यै गएर पैसा खुवाएर होला, नखुवाई त त्यति बोलिँदैन, त्यस्तो बोलिँदैन, के हो भनेर पहिला प्रश्न गरिन्छ कि किन यस्तो भयो, के हो कुरा, मुद्दा पहिला सोधिन्छ। तर मलाई देख्ने बित्तिकै अर्काको घर खाली गरिदिए, टोक खाइस् अर्काको घर भनेर यस्तो मलाई सोध्नुभयो। अनि म त्यहाँ बसेर उहाँ उहाँ रुन थालेँ। मैले उहाँको नाम पनि हेरिनँ को हुनुहुन्थ्यो भनेर। अनि मैले मेरा दाजुभाइ दिदी बहिनी गुहारेँ, 24 घन्टा पछाडि उहाँहरू आएर मलाई निकालेर लिएर आउनुभयो। त्यस पछाडि अनि म अपिल गएँ सर्वोच्चमा। मेरो सर्वोच्चमा अहिले बिचारिदिन्छ मलाई, मेरो सर्वोच्च मेरो अदालतलाई दूषित गर्ने मेरो मनसाय प्रष्ट पक्कै पनि होइन, तर मलाई न्यायको लागि मैले यतिसम्म लड्नु परेर रुनु परेको हो। मलाई न्याय चाहिएको छ। मानव अधिकारकर्मी, मेरा साथीभाइ, मिडियाकर्मी र आम पब्लिक हेरिरहनुभएका सुनिरहेको पब्लिकले मलाई हेल्प गर्नुहोस्, किनभने मलाई अन्याय गरेर प्रेसरमा पारेर मेरो पैसा र मलाई रोडमा पैसा खाएर मलाई रोडमा पुर्याउन खोज्दै हुनुहुन्छ। त्यस पछाडि अनि मैले मुद्दा अहिले चलिरहेको छ, सर्वोच्चमा मुद्दा छ, त्यो मुद्दा चलिरहँदा पनि उनीहरूकै दबाब, उनीहरूकै प्रेसर, दुईवटा त हारिसकेको छु, फेरि उनीहरूकै दबाब छ, फेरि उनीहरूकै प्रेसर छ।
प्रतिपक्षी चाहिँ सँग चाहिँ तपाईँसँग फेस टु फेस भएको छ कि छैन अहिलेसम्म?
छैन, छैन। उहाँलाई त मिलाउ मिलाउ मुद्दा, म चाहिँ मिलौँ न, मेरो लागेको पैसा दिनुहोस्, मेरो सामा ब्याज दिनुहोस् भन्दा होइन, दिनुहुन्न। मैले मेलमिलापमा पनि हालेँ बहिनी, दुईपल्ट हालेँ मैले मेलमिलापमा। मेलमिलापतिर उहाँ जानेर बोल्नेसम्म गर्नु भएन, किनभने उहाँलाई प्रष्टै थाहा छ उहाँ जित्नुहुन्छ भनेर, उहाँलाई जिताइदिनुहुन्छ भनेर उहाँलाई थाहा थियो। मेलमिलापमा कति कोसिस गरेँ मैले, ल न त मेरो लागेको पैसाहरू दिनुहोस्, फर्काइदिनुहोस् भन्दा त्यो पैसा दिनेमा त होइन कि मुद्दा बेन्चमा राखेर मुद्दा फैसला गरेर मलाई निकाल्ने, मिल्नु भएन, जानु भएन, मिल्नु भएन, होइन होइन।
भनेपछि दुईवटा तहबाटै अदालतबाट तपाईँले चाहिँ हार खाइसकेपछि मिडियामा आउनुभयो।
हजुर हजुर। अब चाहिँ कि त मैले मर्नुपर्ने हुन्छ, कि त मैले यसरी गुहार गरेर फेरि न्याय पाउनुपर्छ भनेर मेरो अन्तिम विकल्प।
ठ्याक्कै ठ्याक्कै कति लगानी लागेको छ तपाईँको यहाँ?
मेरो अब 1 करोड 80 लाख अनि 80 लाख अनि 70 लाख कति हुन्छ?
81 80 भनेपछि 260 प्लस 70 3 330।
हजुर हजुर। त्यसको मैले कति ब्याज तिर्दैछु बहिनी? त्यसको ब्याज कति वर्ष हुन्छ?
तपाईँको परिवारको आर्थिक स्रोत के छ?
आएर केही पनि छैन।
सुरुमै ऋण धन गरेरै यो रेस्टुरेन्ट खोल्नुभयो है?
यही हो, यही हो, हजुर हजुर, यही होटल रेस्टुरेन्ट सञ्चालन गरेको मैले सुरुमै।
श्रीमान कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,
अहिले हस्पिटल हुनुहुन्छ, इन्डियाको मेदान्त हस्पिटल हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
के भन्छ?
उनलाई लिभर सिरोसिस भएको छ।
अनि सन्तानहरू
सन्तान दुईजना छन्, रुपिस इन्टरनेसनल स्कुलमा पढ्छन् दुईवटा।
दुवैजना कति वर्षको हुनुभएछ?
हजुर, एउटा 20 वर्षको, एउटा 16 वर्षको छ।
भनेपछि तपाईँको यो ऋणधनको पनि जिम्मेवारी बोक्न सक्ने अवस्था छैन, छोराहरूको पनि पढ्दै हुनु।
छैन छैन, पढिरहेका छन्, भर्खर सानो छन्, पढिराखेको छन्।
तपाईँले योभन्दा अगाडि अन्त कुनै केही व्यवसाय गर्नुभएको थियो?
छैन,
र यो विषयमा प्रशान्त पाण्डे र सुदर्शन पाण्डेको बारेमा केही पहिला थाहा थियो?
थाहा थिएन मलाई।
अहिलेसम्म केही त्यो तपाईँसँग भएको अरू केही घटनाहरू तपाईँले बुझ्नु भएको छ?
अहिले मैले सुन्दा चाहिँ उहाँहरूको केस त धेरै छ, अदालतमा धेरै छ भन्ने सुनेको छु, तर के केस भन्ने सुनेको छैन। यो मान्छेहरूको केस त धेरै छ त्यहाँनिर, भूमाफिया हो यिनीहरू त, यिनीहरूको त गुठी सम्बन्धी जग्गाकै केस छ भनेर सुनेको चाहिँ अहिले भर्खर सुनेको छु मैले, पहिला थाहा थिएन मलाई।
दिउँसै अँध्यारो पार्ने काम भइराखेको छ दर्शकहरू। यस्तो पनि हुन्छ, कानुनलाई नै प्रभावमा पारेर, मालपोतलाई प्रभावमा पारेर, न्यायालयलाई नै प्रभावमा पारेर यसरी प्रताडित बनाउने काम भइरहेको छ एकजना महिलालाई, जसको चाहिँ पृष्ठभूमिमा त्यस्तो बलियो आधार केही पनि छैन, जसको ब्याकग्राउन्ड त्यति बलियो छैन, जसलाई चाहिँ अब केही गर्छु आफ्नो खुट्टामा उभिन्छु भनेर आउने महिलाको खुट्टा काट्ने काम भइराखेको छ। अझ तैँले घर टोकेस् खाइस् भन्ने त्यो प्रहरी कस्तो, जसले जुन न्यायाधीशले चाहिँ यो किसिमको न्याय सुनायो त्यो न्यायाधीश कस्तो, मालपोत कस्तो र ब्याङ्क यतिसम्म कि जुन ब्याङ्कमा कुनै व्यक्तिको यदि प्रत्यक्ष वा परोक्ष रूपमा कुनै पनि किसिमको सम्बन्ध छ भने त्यो ब्याङ्कबाट ऋण धन निकाल्न पाइँदैन। यो नेपाल राष्ट्र ब्याङ्कको बडापत्रमा उल्लेख भएको कुरा हो। फेरि पनि सनराइज ब्याङ्क, योभन्दा अगाडि चाहिँ प्रिमियर फाइनान्सबाट ऋण निकालियो, जुन अहिले सनराइज ब्याङ्कमा आएर मर्ज भइसकेको छ।
सिटिजनमा हो, सनराइजमा ऋण लिएको उसले।
सिटिजन सनराइजमा चाहिँ उसले ऋण लियो, सिटिजनमा आएर मर्ज भइसकेको छ प्रिमियर फाइनान्स। त्यसबाट ऋण धन गर्ने, दाजुभाइ पालै पालो जग्गा एकअर्कामा चाहिँ ट्रान्सफर गर्ने, जग्गा नामसारी गरिरहने। तपाईँको नाममा पनि यो जग्गा दिएको थियो होइन?
यहाँ छ, पहिला प्रिमियर फाइनेन्सले आफ्नो नाममा लियो, अनि प्रिमियर फाइनेन्सले मलाई दियो। मैले करोडौँ रुपियाँ हालेर तिरेको मेरो लाल पूर्जा यहाँ छ।
लाल पूर्जा तपाईँसँग छ अनि तपाईँको हस्ताक्षर ल्याक्चे नै नभइकन फेरि
नभइकन लग्न ले आफ्नो नाममा लिएर सुदर्शनलाई दिनुभयो फेरि
प्रसन्न पाण्डेले आफ्नो नाममा लिनुभयो तपाईँको उपस्थिति बिना।
बिना।
मालपोतमा गएर बुझ्नुभयो यो विषय?
बुझेको छैन। म एउटा आइमाई कहाँ जाउँ बहिनी, मैले कसरी कहाँ के गरेर बाँचेको छु भन्ने मलाई नै थाहा छ, त्यति हो।
नेपाल राष्ट्र ब्याङ्कको बडापत्र अनुसार पनि त उहाँहरूले त यो ऐन नियमलाई त मिचेर अगाडि बढ्नु भएको छ नि त, त्यता पनि त उजुरी हाल्न सक्नुहुन्थ्यो नि।
उहाँकै पाउँछ, उहाँहरूकै पाउँछ। म एउटा आइमाई मान्छेलाई हताश भएर जान सक्दिनँ। म उहाँ ब्याङ्कको कर्म, ब्याङ्क वित्तीय संस्थाको सम्बन्धित मान्छे एउटा भएकोले जसरी लोन पास गरेर मेरो लाल पूर्जा हुँदाहुँदै भाइले लिएर भाइबाट दाइमा सारेर फेरि लोन लिएर, यो मलाई आशा छ त मेरो राष्ट्र ब्याङ्कले अहिले हेरिदियोस्, मलाई अब चाहिँ मलाई आशा छ होला। अब चाहिँ हजुरहरूको मिडियामा आएकोले मलाई आशा चाहिँ छ, नत्र भने म एक्लो निर्दोष एउटा निरीह आइमाईले आशा नभएर नगएको बहिनी म।
तपाईँले देख्न सक्नुहुन्छ अब यो लाल पूर्जालाई कसरी चाहिँ मेरो जग्गा हो भनेर कसरी बस्ने एकजना व्यक्तिले यो लालपूर्जा मेरो नाममा छ, यो मेरो जग्गा हो भनेर कसरी ढुक्क हुने, जो चाहिँ उपस्थिति नभइकन मालपोतबाट त्यो जग्गा अरू नै व्यक्तिको नाममा ट्रान्सफर हुन्छ, कसरी हुन सक्छ यो कुरा? यो कुरालाई कानुनले एकदमै निष्पक्ष भएर गहिरो ढङ्गबाट अनुसन्धान गरियोस्, यो विषयलाई हेरियोस्। हामीले न्यायालयमाथि आरोप लगाउन खोजिरहेका छैनौँ, हामी सम्मानित अदालतलाई सम्मान गर्छौँ, तर अदालतलाई यसरी प्रभावित बनाएर यसरी भूमाफिया दलालहरूलाई चाहिँ झन् धेरै प्रोत्साहन दिने काम भयो। अब यसलाई चाहिँ बन्द गरिनुपर्छ र पीडितलाई न्याय दिलाइनुपर्छ, न्याय दिनुपर्छ। अब तपाईँको अर्को बहस कहिले छ?
14 गते। म एउटा कुरा भन्छु बहिनी, मलाई अब मेरो ज्यान केही भयो भने तपाईँहरूले कसलाई समात्नु भने सुदर्शन राज पाण्डे, प्रसन्न राज पाण्डे अनि वित्तीय संस्थाहरू जसलाई मैले अहिले यिनीहरूले मलाई यसो गर्नुभएको छ त्यसलाई समातिदिनु होला।
कुन कुन वित्तीय संस्था?
सिटी सनराइज र सिटिजन दुईटालाई र सुदर्शन राज पाण्डे र
दुईटालाई। पहिला चाहिँ प्रिमियर फाइनेन्सबाट ऋण लियो, त्यो अहिले सिटिजनमा मर्ज भयो र अहिले दोस्रो पटक चाहिँ सनराइजबाट लियो।
हजुर मर्ज भयो, उहाँले गराउनु भएको ब्याङ्क ऋण भयो, जहाँ सनराइजमा मर्ज गराउने नै सुदर्शन राज पाण्डे हो। मलाई मेरो ज्यान केही भयो भने हजुरहरूले फलो गरेर उसलाई समातिदिनु होला है। मलाई एकदम गाह्रो छ, मलाई केही भएर यो मिडियामा गयो भनेर मेरो उसको सुरक्षा छैन,
ज्यानको सुरक्षा छैन तपाईँको।
छैन, छैन।
तपाईँसँग अरू कुनै किसिमले धम्कीहरू आउँछ?
आउँछ अब उसमा गइस्, मिडियामा गइस् भनेर आउँछ, तर मलाई केही भइहाल्यो भने यिनीहरू
के आउँछ धम्की? भनेको उहाँले व्यक्तिगत रूपमा भन्नुहुन्छ कि बाहिरी मान्छेबाट?
बाहिरी मान्छे।
फोनहरूबाट नि?
हजुर हजुर हजुर, होइन यस्तो यस्तो किन भयो भनेर, यस्तो किन गइस्, किन यस्तो गरिस् भनेर।
फोनबाट होइन? मतलब ज्यान मार्नेसम्मको धम्की के आउँछ? शब्दहरू के हुन्छ? ठिक हुन्न भन्ने किसिमले।
हजुर हजुर।
एकदमै जटिल छ नि होइन र कुरा? तपाईँ आफूले पनि व्यक्तिगत रूपमा महसुस गर्न सक्ने कुरा छ। झन्डै 3 करोड 30 लाख रुपियाँको लगानी फसाएर, जसको चाहिँ पछाडि कुनै आधार छैन, यत्रो लगानी फसाइसकेपछि आएर अब ज्यानको समेत पनि यहाँनिर चाहिँ सुरक्षा छैन, धनको त टाढाको कुरा। यस्तो अवस्थामा अब हरेक दर्शकहरूले यसलाई चाहिँ राम्रोसँग एनालाइसिस गरेर सपोर्ट गरिदिनु पर्ने अवस्था छ। सर्वोच्च अदालतले चाहिँ अब अन्तिममा आएर दबाव र प्रभाव बिना निष्पक्ष रूपमा चाहिँ न्याय दिलाउनु पर्ने यहाँ आवश्यकता देखिन्छ। अरू केही छ तपाईँको थप कुरा?
अरू अब मलाई अप्ठ्यारो पार्न र यहाँ मेरो होटलमा आउने, को को पठाउने, के के गर्ने होइन, त्यस्तो भइरहेछ। मलाई अब कुन कुजो खोलेर मलाई कताबाट चेप्ने, मलाई कता के गर्ने भनेर त्यस्तो भइरहेछ अहिले।
होटल अहिले राम्रोसँग चलिरहेछ?
अहिले अफ सिजन छैन, 8 वर्ष भयो मेन्टेन गर्न पाएको छैन, मुद्दाले कुदिरहेको छ, इन्भेस्ट गर्न पाएको छैन, ऋणको ऊ तिर्न पाएको छैन।
अहिले अफ सिजन। कतिजनालाई काम दिनुभएको छ?
12 जना छन्,
तपाईँको छोराहरू पनि यहीँ आउँछन्?
पढिर सानो छन् छोराहरू।
मतलब घर बसाइ त यहीँ हो नि?
हजुर, काम चाहिँ गर्दैनन् अनि पढिराखेका छन्।
तपाईँले अदालतमा यो लाल पूर्जा पनि पेस गर्नु भएन है?
एकदम छ नि, प्रमाण सबै थोक छ बहिनी, केही पनि कम छैन।
हेरिएन।
हेरिएन, हेरिएन। सूचना नदिएको आधारमा फैसला गरियो। सूचना त उहीँ वित्तीय सम्बन्ध उहीँ हुनुहुन्छ नि, वित्तीय संस्था सम्बन्धी जुन अहिले कृत्य गरिएर खडा गरिएको मल्टी पर्पज छ नि, उहाँको श्रीमतीले साइन गर्नुभएको छ। यो तिर्न सकिएन भने आफू जवानी बसेर साइन गर्नुभएको छ निलम शर्मा पाण्डेले। यो मेरो श्रीमानले, प्रसन्न राजको श्रीमतीले, मेरो श्रीमानले तिर्न सकेन भने लिलाम होस् भनेर साइन गर्नुभएको छ उहाँले, उहाँको परिवारले साइन गरेको छ नि।
सुदर्शनको श्रीमतीले प्रश्न ए त्यसो त परिवारलाई दबाब नगरेर तपाईँ भएटा किन दबाब?
थाहा भएन मलाई, किनभने मलाई अब एउटा आइमे मान्छे यसरी होटल चलाएँ, यसरी राम्रो चल्यो, पैसा खर्च भयो, अब खाना सोझो साझो मान्छेलाई त हो नि मान्छेले लिने र खाने, त्यही होला नि। चलाएको देखियो, मैले चलाइराखेको छु गेस्ट हाउस 12 जना, एउटा आइमे भएर एउटा उदाहरण र एउटा उद्यमशील आइमेलाई एउटा रेस्पेक्ट गर्नु सट्टा एउटा आइमेको खुट्टा भाँचेर चाहिँ त्यसलाई घरको न घाटको बनाउन, हाम्रो देश यस्तो राम्रो देशमा जन्मिएछु म, गर्व लाग्छ मलाई। किनभने जनताहरू त दाजुभाइ दिदीबहिनीहरू त खाडी देशमा गएर दुःख गर्नुपर्छ, तर मैले त यही दिएको छु नि त, सिद्धत्त एकदम पसिना बगाएर मैले धेरै काम गरेर पसिना बगाएर पढाइरहेको छु बहिनी। मैले 4 जना पढाएको छु कलेजमा, यो मेरो स्टाफलाई, अहिलेदेखि होइन 12 वर्षदेखि पढाएको छु मैले।
तपाईँ नरुन्नुहोस्। तपाईँ कतिसम्म पढ्नु भएको छ आफूले?
आइए
आइए गर्नुभएको छ। अन्त कतै जागिर पनि त खान सक्नुहुन्थ्यो नि।
सक्थेँ नि, तर मेरो सोचाइ उच्च थियो नि, एउटा आइमी भए पनि यही देशमा केही गरौँ, राजस्व तिरेको छु मैले, यो बिजनेस गरेँ बापतमा मैले स्टाफ पढाएको छु, स्टाफलाई जागिर दिएको छु एउटा आइमी भएर।
कति खुसी छन् मेरा स्टाफ, म्याडमले हामीलाई पढाएको छ भनेर। यहीँ पढेर ठुलो मान्छे भएका छन् कि वैज्ञानिकहरू पनि भएका छन्। यो लाइनमा लागेको 20 वर्ष भयो, 20 वर्षमा धेरै पढाइसकेँ मैले, तर आज मैले यो नियति भोग्नु पर्यो।
जहाँ विश्वास त्यहाँ विश्वासघात, जहाँ अलिकति सोझो बनियो त्यहाँनिर चटक्क काट्ने काम हुन्छ। भनिन्छ नि, सोझो रुखलाई कसैले देख्दैन, काटिहाल्छन्। सोझो रुख देखियो कि त्यो काटिनैकै लागि बनेको जस्तो हुन्छ।
अहिले पनि 4जना पढिरहेका छन्, यही मनमोहन र प्राइम कलेजमा यहीँ नजिकै पढाइरहेको छु, यहीँ तल छन् मेरा स्टाफहरू, मेरा छोराछोरी भनेर पालेको छु।
त्यस्तै गरी
तर अहिले भर्खर होइन, मेरो 20औं वर्षमा मैले त्यसरी पढाइरहेको। म रोडमा छु र पनि मैले फालेको छैन, किनभने ममा त मानवता छ। मैले आफूलाई सम्हाल्न सकेको छैन।
तपाईँ श्रीमानले के भन्नुहुन्छ अहिले?
मेरो श्रीमान रोगी हुनुहुन्छ, के भन्नु र, म धेरै कुरा सुनाउँदिनँ नि बहिनी,
उहाँलाई धेरै कुरो थाहा छैन,
थाहा छैन, अलिअलि थाहा छ। अहिलेको यो हङ्गामा थाहा भयो, धेरै हङ्गामा जित्छु मैले, केस मैले गल्ती गरेको छैन, म जित्छु।
अनि उहाँले सपोर्ट त गर्नुहुन्छ नि,
गर्नुहुन्छ फुल्ली सपोर्ट, म चिन्ता मान्नुहुन्छ किन यस्तो भयो, हामीले त यसरी लिएको हो नि, गर्नुहुन्छ, बुझेर गर्नु पर्थ्यो नि, बुझेर गर्नु पर्थ्यो नि।
तपाईँमाथि आक्षेप लाउने काम त गर्नुहुन्न भन्नुहुन्छ।
किनभने म एक्लैले गरेको, उहाँलाई लगेको छैन, उहाँ बिरामी हुनुहुन्छ होइन, म एक्लैले गरेको बुझ्नु पर्थ्यो नि। ब्याङ्कलाई पो हो त नि, हामीले के गल्ती गऱ्यौँ त? ब्याङ्कले हामीलाई त्यो एउटा सरकारको ऊ पाएको सरकारी ऊ ब्याङ्क हो नि, उसलाई पो समात्ने, हामी किन पर्यो, हामीलाई किन पर्ने, ब्याङ्कले हो नि त त्यो गरेको त, हामीलाई त ब्याङ्कले किनाएको नि भन्नुहोस्। प्रश्न गर्नु पनि स्वाभाविक हो। अनि मलाई पनि एकदम जे होस् हाम्रो पनि जिन्दगीमा खट पर्छ, किनभने यो केस आएपछि कसको मन शान्ति हुन्छ र को चाहिँ गर्नु छ।
अब सर्वोच्चबाट त अब तपाईँप्रति नै अब न्याय दिलाउने ढङ्गबाट नै फैसला आउन जरुरी छ। यदि कुनै कारणवश यदि फेरि पनि दबाब र प्रभावमा परेर पुरानै निर्णयलाई चाहिँ सदर गरियो भने के गर्नुहुन्छ?
मैले सोच्न सक्दिनँ, गर्नुहुन्न होला पछिको स्टेप। अब
अहिले को हुनुहुन्छ तपाईँको मुद्दा हेर्ने
मेरो मुद्दा हेर्ने
वकिल?
उपेन्द्र केसरी नेउपाने हुनुहुन्छ, अनि एकजना उप्रेती भर्खर नयाँ लिएको छु मैले।
हुनुहुन्छ। कति लाग्यो अहिलेसम्म मुद्दामै खर्च?
मेरो जिल्लामा दुईजना हुनुहुन्थ्यो, शम्भु थापा र कमलमणि निरौला। अनि जिल्लामा दुईजना अलि राम्रो भएन होला, पुगेन होला भनेर मलाई सल्लाह दिनुभयो, अलि धेरै राख माथि चाहिँ दबाबमा र प्रेसरमा आएर तपाईँको।
तपाईँको वकिललाई त किन्ने काम भएको छैन नि
म केही भन्दिनँ यसको बारेमा, मलाई नै थाहा छ त्यो होइन, यो बारेमा म अहिले बोल्दिनँ। तर मलाई दबाब र न्यायाधीशहरूलाई दबाब र प्रेसर पारेर अलिक धेरै वकिल लाएर चाहिँ दबाब दिन नदिने तरिकाले वकिल लाउनुहोस् भनेर मलाई सल्लाह भयो। पुनरावेदनमा मैले 7जना सकि नसकी 7जना लाएको थिएँ र पनि मैले हारेँ।
अहिले दुईजना।
अहिले दुईजना हुनुहुन्छ। तर उहाँहरूले के भन्नुभएको छ भने तपाईँ अन्यायमा हुनुहुन्छ, तपाईँलाई एकदम धेरै दबाब र प्रेसरमा एकदम
प्रष्टै देखिने कुरा छ, नाङ्गो आँखाले पनि देखिन्छ को पीडित र को पीडक भनेर। फेरि पनि न्यायाधीशको आँखामा कसरी पट्टी लागिराखेको छ, सोच्नुपर्ने विषय छ। तपाईँ हामी सबैले उहाँलाई साथ दिन जरुरी छ। अब अन्तिममा केही भन्न चाहनुहुन्छ?
मलाई साथ दिनु होला। मेरो अन्तिम विकल्प भनेकै मिडिया साथी कर्मीहरू हो। मलाई एकदम साथीभाइ, मलाई पब्लिकहरूले एकदम धेरै साथ दिनु होला। मलाई मेरो ज्यानको सुरक्षा छैन, मलाई छिटोभन्दा छिटो यो ऊबाट निकालिदिनु होला र मलाई सुरक्षा दिनु होला, म यति भन्न चाहन्छु।
धन्यवाद।
यो प्रसन्न राज पाण्डे, यो सुदर्शन राज पाण्डे मलाई दुई तह हारेर प्रसन्न राजले आफ्नो नाममा लगेर अनि सुदर्शन दाईको नाममा, जो चाहिँ सिइए हुनुहुन्छ, चार्टर एकाउन्टेन्ट होइन, उहाँले आफ्नो नाममा लिनुभयो। अनि आफ्नो नाममा लिएको तपाईँहरूले हेर्न सक्नुहुन्छ मालपोतमा कति दिनमा कर्जा फेरि लोन लिइसक्नुभयो अर्को ब्याङ्कमा, सनराइज ब्याङ्कमा 1 करोड 45 लाख। यो जुन म बसिरहेको घर अहिलेको
यो ऋण लिएर चाहिँ के गर्दो रहेछ नि?
अर्को पदमा फसाउनु परेन। अब म जस्तो पदमा धेरै नफसुन् भनेर पनि हो मैले एक किसिम, मलाई त रोडमा पुऱ्यायो, म त मरौला, तर अरू नमरोस्। मेरो त धर्म छ नि त, मेरो मनमा त धर्म छ। मैले भनिनँ, मैले कति स्टुडेन्टहरू यहाँबाट पढाएर निकालेँ भने मेरोमा त धर्म छ, उसको त छैन नि त। तर म जस्तो पदमा अरू नफसोस् यस्तो गरेर घर ब्याङ्क वित्तीय सम्बन्धी मान्छे आफ्नो लोन लिने, त्यसपछि यो मेरो हो, मलाई केही जानकारी नदिए आफ्नै नाममा लिएर अनि फेरि लोन लियो। अनि यो तिन पुस्ते सूचना यहाँ छ, यहाँ तिन पुस्ते सूचना यहाँ छ। त्यसपछि अर्को सूचना हजुर, तिन पुस्ते पहिला पत्रिकामा पनि निकालेको छ, त्यो चाहिँ ब्याङ्कले पठाएको हो।
7 दिन, 15 दिन र 35 दिनको।
यो पत्र पत्रिकामा पुरै निकालेको छ सूचनाहरू।
तपाईँको घर जाँदैछ, तपाईँ पैसा तिर्न आउनुहोस् भनेर। यहाँ धेरै धेरै छन् सूचनाहरू, धेरै छन्, तर एकदम नजरअन्दाज गरियो। धेरै छन् सूचनाहरू पत्रिकामा मैले टिपेर राखेको, ब्याङ्कमा गएर लिएर आएको मैले। यस्तै पर्दा कि गर्दा हालिसकेपछि गएर लिएको मैले, त्यो छिटो चलाकी गरेर नलिएको भए सबै प्रमाण नष्ट गर्ने रहेछन्। बहिनी, म गएँ त्यहाँनिर भेट्नलाई, मलाई जसले खिनायो त्यो भेट्न जाँदाखेरि भेट्न दिँदैन। म यहाँ सोह्रखुट्टेबाट पाटनमा छ, पाटनमा थियो कम्पनी, भेट्न जाँदाखेरि भेट्न नदिएर त्यहाँको स्टाफले, जुनियर स्टाफले के भन्यो, यस्तो महिलालाई खिनाउने अनि रोडमा लगेर पीडित गर्ने, भेट त दिनुहोस् भनेर म भेट्न गएको छु, त्यस्तो बोलेको छ त्यहाँको स्टाफले। म कति तडपेको छु होला, कति के गरेको होला मलाई यो, मलाई किन बेचारा यस्तो स्थितिमा पुऱ्याउनु भयो भनेर सोध्न जाँदाखेरि भेट दिएन मलाई। नभेट दिँदाखेरि म रोएर एक कुनामा बसेँ। बसेपछि त्यहाँको जुनियर स्टाफले बेसाउनु भयो एउटा निरीह महिलालाई यो जग्गा बेचाएर अहिले भेट त दिन सक्नुहुन्छ नि भनेर मैले सुनेर अनि भित्र पसेर मैले किन यसो गर्दाखेरि अब के भन्नु मैले, नियमै यस्तो छ, कानुनै यस्तो छ, पैसा तिर्छन्, घुस दिन्छन्, जित्छन् त म के गरौँ? त्यो त बोल्न सक्नु पऱ्यो नि उसले, अब मलाई भने नि त्यो जवाब दिने त ऊ हो नि, मलाई बेचाउने त कानुनमा त उसले ठड गर्नु पऱ्यो, किन घुस खुवाइयो भनेर उसले बोल्नु पर्ने कि त्यो जवाब मलाई दिनुपर्ने? राजीव पोखरेल हो यो मलाई जवाब दिने, त्यहाँको सञ्चालक, समिति सञ्चालक। घुस खुवाएर भनेर मलाई नेग्लिजेन्सीले उत्तर दिएर अनि पुग्यो मलाई। अब मलाई मेरो पैसा खै, मलाई किनाको खै, भेट पनि नदिने।